आज साइली दिदीको किचनमा चाहिँ यस्तो मिठो भोजन पाक्दैछ कि बन्दाकोपी र आलु यस्तो मनपर्छ कान्छी र मेरो चाहिँ एकदमै मनपर्ने है। ल बन्दाकोपीलाई धुइधाइ गरेर म चाहिँ आधा भाग नै बनाउँछु। अनि यहाँ सानो मिनी ग्यासमा चाहिँ कान्छीको ग्यास त उत्तानो परिगयो सबै कालो भएर, सानो ग्यासमा चाहिँ आज मैले घिउ ज्याममै राखेर अनि त्यहाँ लसुन अनि त्यहाँबाट के भन्छ सधैँ चाहिँ अन्तिममा पकाएपछि झान्थेँ, आज त अल्छी लाग्छ जाडोले पनि ए भनेर है। त्यही भएर चाहिँ जिरा र लसुन मजाले राखेर अनि सुकेको खर्सानी राखेर पड्काएर चाहिँ 3-4 मिनट त्यो दाललाई भुटभाट गरेर चाहिँ सिटी लाउँदैछु है घिउमा च्यामजुम। यो पनि म घिउमै फ्राई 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 गर्छु। अनि आज यो खाने, अनि त्यहाँबाट मैले बनाएको चिकन अचार खाने साथमा। ए मैले बनाएको यो चाहिँ हिजो चिकन अचार हो, आजको चाहिँ होइन। यस्तो मजाको भएको छ कि वाउ है। पिरो लसुन ससुन आफ्नो बुद्धिले भ्याएसम्म चाहिँ बनाइयो है शान्तिज्यूले। आज चाहिँ योसँग शान्ति र कान्छीले कम्ती पो खान्छ होला है, 2 बयम भयो ल, म त 1 बयम मात्रै हुन्छ कि भन्ने ठान्थेँ, तर 2 बयम भयो ल। पिरो पनि खर्सानी सरी लगाएर वाउ यस्तो मिठो छ कि यो आज मजाले जिब्रो पड्काउँदै रातो दाल मजाले जिरा र लसुन घिउमा ज्याममा झुममा झाने खर्सानी पड्काएर, खर्सानी चाहिँ यही पड्काएको के। यो चाहिँ मैले किनेर ल्याएको खर्सानी होइन कि हामीले ठाडो खर्सानी ल्याउँछ नि, मैले चाहिँ यो हिटरको छेउछेउतिर सुकाएको कि घाम लाग्दैन यहाँ, मैले धेरैचोटि भनिसकेँ। अनि त्यही भएर हिटरको छेउमा चाहिँ यो चाहिँ हामीले खाने ठाडो खर्सानी नै सुकाएको होइन, त्यो लिएर बिदा पिरोको चाहिँ होइन, यो हामीले खाने खर्सानी सुकाएको। ल आज योसँग खाना खाने है त हामी। ल दाल पाक्छ, अब बन्दाकोपी साइ सुई साइ सुई साइ सुई साइ गरिहाल्छु। म चाहिँ सधैँ भने जस्तै उल्टो मान्छे छु है, म चाहिँ मरमसलाहरू चाहिँ अलिअलि यसको बास्ना आएपछि मात्रै टमाटर समाटर लगाउँछु कि। चाहिँ बन्दा र आलु चाहिँ मैले यो मजाले यसरी फ्राई गरेँ नुन सुन राखेर। खर्सानी चाहिँ बन्दाको साथै आलु चाहिँ मैले यसरी फ्राई गरेँ। सबैले गर्ने प्रायः यसरी नै होला है, मैले चाहिँ यसरी गरेँ भनेर अलिकति सेयर गरेको। अब चाहिँ टमाटर लाइन्छु, मलाई चाहिँ मनपर्छ कि एकदमै यसरी चाहिँ बनाएको चाहिँ झ्याउ चाहिँ हुन्छ। एकैचोटि टमाटर ओर्याएँ एकदम खर्सानी गरेर झ्याउ चाहिँ के अरे छिटो मिठो चाहिँ हुन्छ, तर अलिकति मैले बनाउँछु तरकारी चाहिँ झ्याउ के ल है। तर मलाई चाहिँ एकदम मनपर्छ, अनि कान्छीलाई पनि बेसरी मनपर्छ। अब यो अलिकति मसला गलिसकेपछि यसमा नुन सुन हर्दी सर्दी अग्रम बग्रम के के छ लाउँछु ल। अनि त्यहाँबाट बन्दाकोपी स्याट्ट लगाइदिएपछि नि आलु यो माथि स्याट्ट राखिदिएपछि ओहो रातो दाल घिउमा झ्याम्मै गरेको नि, घिउमा तारेको, यहाँ पनि घिउ झ्याम्मै, ओहो कम्तीमा मिठो हुन्छ त शान्तिज्यूलाई कान्छी दिदीलाई। यो बन्दा त डल्लै धोएँ है, चित्त नबुझेपछि यसो हेर्नु पऱ्यो भने बा माटो साटो सकेन छैन छैन के सफा पो रहेछ हौ, गाँठे कहाँ फलायो यो, सिरक ओढाएर फलायो कि के ओढाएर फलायो खै थाहा भएन है। ल मजाको छ बा, एउटातिर पाप्रा उकाइदिने डल्लै चाहिँ मैले धोएँ हो, तर चित्त बुझेन कि एकपल्ट हेर्नु पो पऱ्यो कोट्याएर भनेर के सफा न सफा लु केही छैन ल, नधुई खाँदा पनि हुँदो रहेछ ल गाँठे। पहिलो रेकर्डै सानोतिनो थाहा पाएको चाहिँ ल। बन्दाकोपी पनि कहाँ हुन्छ त, बन्दाकोपी त यहाँ चक्का यसो टाँसेको हुन्छ, त्यसरी हुन्छ है सानो दिदी भनेर फेरि कमेन्ट ठोक्नु होला। तर मलाई चाहिँ त्यस्तो लाग्यो के, हुन त थाहा छ डल्लै धुँदा त यताभित्र भाँसे के अरे यस्तो व्यस्त बसेको हुन्छ, तर चित्त नबुझेपछि मैले खोलेर यसरी बनाएँ। दिदीहरूले माम मात्रै भात खाने होइन नि, धेरै भात मात्रै चामल मात्रै धेरै खाने होइन, सब्जी पनि यति काटेँ है पुग्दैन होला भन्ठाने फेरि थपेँ। एकदम मनपर्छ क्या मलाई यस्तोहरू चाहिँ चिजहरू चाहिँ है, थपेँ यति पनि थपेँ। अनि यहाँ त अघि नै काटिसकेको थिएँ, फेरि पुग्दैन जस्तो लाग्यो फेरि काटिहालेँ है। अनि यहाँ चाहिँ माछाको स्टाइल तरिकाले बन्दैछ है ल है। यसरी म चाहिँ फेरि उल्टो र पाल्टो बनाउँछु, तर प्रायः जस्तोले यसरी बनाउनुहुन्छ होला, कसरी बनाउनुहुन्छ है आफ्नो जिब्रोको टेस्ट हो। अब यो चाहिँ आलु र खर्सानी चाहिँ र मेथीहरू पड्काएको छ, अलिकति लगाइदिएँ। आलु त त्यति प्रिय होइन, तर बन्दालाई त चाहियो नि त है, यिनीहरूलाई जोडी त बनाइदिनु पऱ्यो नि त। ल सरी घन्टाङ र गुल्डो ल यो भयो। अब चाहिँ खाने बेलामा लगभग लगभग लपक्क भयो यो टमाटर पनि। अब यहाँ टक्क यो के अरे किनभने धेरै गलिहाल्छ नि त फेरि बन्दा, अछालेदेखि लन्डनको चिसोले हावाले भने जस्तै मिठो हुँदैन नि त। ल सुक्खा पानी बिना स्याट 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 त्यो छोपेकोबाट अलिकति पानी आयो भने अलग बात भयो, नभए पानी नलगाइकन। ल साथीजीको तरकारी कसले मिठो छैन नभन्नु है ल, कम्तीको मिठो छ होला त्यही, बाफ्रे लु बाफले फेरि देखाउँदैन क्यामेरामा ल है। अनि त्यहाँबाट साथीजी फेरि एकदमै आँखा लोभी मन पापी हो कि घिउ पुगे जस्तो लाग्यो फेरि लगाइदिएँ ल। एकदमै मनपर्छ कि भेजिटेबलहरूमा घिउहरू चाहिँ मलाई, यत्रो डल्ला लगायो यहाँ झ्याम्मै लगाएँ ल मैले घिउ चाहिँ, यहाँ बास्ना पनि आउँछ मिठो पनि हुन्छ। कालो रातो दालसँग झ्याम झ्याम खाँदा त अब यहाँ घिउ पनि यहाँ ढल्दैन। यो सागसब्जीहरूमा चाहिँ घिउ चाहिँ भएर पुगेर छ भने चाहिँ साह्रो मनपर्छ है। अनि हामीले आलु सँगसँगै भुट्नु हुँदैन, प्रायःलाई त कतिले त्यसरी गर्नुहुन्छ, यसरी भिन्नै भुट्यो भने यो सकलक सकलक रहन्छ नि त, लेदो हुँदैन नि त, यो उसमा बन्दामा टच हुँदैन नि त, अनि खाँदा पनि मजा आउँछ। म चाहिँ त्यसरी मन लाग्छ ल, मैले त्यसरी बनाएँ ल, तपाईँहरूमा पनि अलिक सेयर गरेँ। ल अब यसलाई म 5 सेकेन्ड जति चाहिँ अब अझै फ्राई गर्छु, त्यहाँबाट चाहिँ एकैचोटि अब खानामा स्याट्ट भेटभाट गरौँ है त। अब सानो हड्डी आएको छ र त आज सानोज्यू कान्छीज्यूको।
हेलो, हाई, नमस्ते।
हाई नमस्ते, ल सबैलाई नमस्ते। आज त के के छ के के छ, यो चाहिँ नेपालबाट कोसेली ल्याइदिएको कान्छी दिदीज्यूको साथीले। ल यो चाहिँ अकबरे खर्सानी प्योर है, साटासाट गरेर खानुपर्छ। कहिले हाम्रो हुँदा उहाँहरूले खाने, कहिले हामीले नहुँदा उहाँहरूको खाने, यसो गर्नु पऱ्यो नि परदेशमा होइन। अनि त्यहाँ दाल चाहिँ यहीँ कुकरमै लिएको छु है मैले, यहाँ चाहिँ झ्याम्मै घिउमा झानेको दाल। यो चाहिँ अब कति फेरि लु छिटो न, शान्तिले बनाएको यो चाहिँ विशेष विशेष अचार। यो खर्सानी अलि यता साइडबाट आउँदा
अचार है। अब मेरो दिदीहरूको खाना पाएन होइन।
ल ट्याक्क पारेर अचार। ल ल उयो खै स्पुन लिएन आसो स्पुन।
उता तपाईँको त साइडमा छ।
ल तताउ कान्छी भनेको तताउनु पर्दैन भनेर भन्यो,
ल होइन नि त, अचार त तातो हुँदैन नि त होइन, अचारको फ्लेभर त लिन पर्यो।
होइन मन तातो। अनि यसको ग्रेभी चाहिँ यहाँ तल तल झरिगएको छ, यसरी अब यसरी गर्दै खाने हो। दुई बयम भयो। ल लु खाम। विशेष विशेष अक्कबरे खर्सानी। ल है आम्बो, यहाँ पनि आज त अक्कबरे खर्सानी, दालमा पनि जताततै अक्कबरे अक्कबरे, आसो पिरो पिरो। अनि विशेष म त फेरि अरूले खाएको देख्नै हुँदैन नि, मेरो काइँली मेरो जेठी दिदीहरूले मेरो काइँलाहरूले खाएको थियो कि रसबरी र थकाली भान्सा घरमा लिएर आउनु भनेको लिएर आएँ चाहिँ छैन झोल त फेरि।
खै
अब चिकन अचार मलाई अलिक दुई चारवटा दियो, धेरै नदियो।
तपाईँ आफै हाल्नुहुन्छ कि?
म त हिजो भक्कु आएँ, अलिक निचे अलिक निचे, किनभने मेरो टिम्बुर ल सबै छ नि त। अलिक रेसिपी तपाईँहरूले हेर्नुभयो होला मेरो भिडियोमा।
भयो।
भयो भयो हाम्रो मिठो टिम्बुर।
यो बन्दा चाहिँ कम्ती खानु मन लागेको छैन है।
जुलेबी
ल सुरु गरौँ है त।
ग दाल त कुकरबाट उयो लाउने है।
ध्यूमा पकाएको
त्यो सुके खोर्सानी उता छेउछाउ अकबरे खाऊ, अगाडि भएपछि कसले खान्छ सुके खोर्सानी?
ल मैले तर फर्स्ट टाइम खाएको यस्तो अचार त।
हो र। अनि हिजो कति खायो पेपर? यस्तो मिठो भयो त हिजो झन्, आम्मा त कम्ती खाएन। अब हिजो बनाएको तातोमा है। ल जुलाबी एकछिन खाने, यो रसबरी पनि एकछिन खाऊ ल। अब लाग्यो, अब सानोदेखिको मुख गुलियो भइरहेको छ, भात कस्तो होला यिनीहरूको थ्याक भनेर नभन्नु, मिसाउँदै खानु। मन परेको चिज त फेरि लत्तर पत्तर हुँदैन नि फेरि। पापड पनि सानो छैन, कान्छी दिदीले ल्याएको पापड पनि सानो। ल खाऊ, यो बन्दाहरूसँग मिठो हुन्छ, रातो दालसँग त मिठो हुन्छ।
खोर्सानी त
कस्तो बास्ना आउँछ हो।
आज त के के बनाउनु भएको?
नै यो पापड त हिजो बनाएको यत्रो चिकनको तेलमा क्या, त्यो चिकन तार्नुभन्दा अगाडि, यो अचार बनाउनुभन्दा अगाडि, किन त्यो तेल वेस्ट हुन्छ नि त, म त्यसरी सदुपयोग गर्छु क्या। ल दाल भन है। ल हामीलाई त कम्ती मन पर्दैन, सबैभन्दा मनपर्ने खाना चाहिँ यो के अरे बन्दाकोपी।
जे पनि मनपर्छ है हामीलाई त, तर साँच्चै नै।
यो खोर्सानी चाहिँ फ्याल्नु हुँदैन, एउटा डब्बामा राख्नु पड्का खोर्सानी हो, अक्कबारी टोक्ने हो किन अझ यसमा अझ कस्तो भन्छ भन्नु
अचार त अलिअलि तताउनु पर्ने रहेछ है।
चिसो मसलाको बास्नाको। अब त्यो तताउँदा त यहाँ खाना लाग्छ, त्यही भएर अलिक तताउने कान्छी भनेको मैले नाइ भनौँ
होइन अब हेर्नु नेक्स्ट टाइम।
पर्दैन भन।
वाउ, त्यो खाना त कम्ती मजा आउँदैन।
मिठो रहेछ है, वा मिठो रहेछ है। अनि यता खाँदा पाएपछि भइहाल्यो नि। वा सुकेको खोर्सानी मैले दाल राख्नु भनेर ल्याएको थिएँ यो प्लेट, सुकेको खोर्सानी यहाँ राख। अब यो अकबरे पाएपछि सुकेको खोर्सानी सुक्खा खोर्सानी, यो ठुलो खोर्सानी भनेको रेडिमेड किनेको होइन कि यहीँ ल्याउँछ कि हामी ठुल्ठुलो खालको खोर्सानी टोक्छ नि ठाडो, त्यसलाई पनि सुकाएको कि मैले घरमा।
कस्तो मिठो भयो बन्दा है, वर्षपछि नै खाएका।
सब बन्द खाएँ वर्षपछि। अझ त पोक ड्राई गर्नु लाग्यो भने कति मिठो दुई चार पिस।
अचार।
के मिठो भयो, कति मिठो भयो भनेर चाहिँ हाम्रो मुखको स्वाद हेरेर थाहा पाइदिनु होला हजुरहरूले, त्यस्तो मिठो भयो।
बास्नै मिठो। ट्याक्क भएछ बन्दाकोपी र रातासँग खाने पापड भएछ फेरि। अब त यसमा सुके खोर्सानी छ, यसमा पनि छ, चिकनमा पनि अचार छ। खोर्सानी त राम्रो छ यो, बास्ना त छ। ठस ठस ठुस ठुस नगर्नु रहेछ, मिठो खालको रहेछ। मऱ्यो तातो भएर हात। बन्दा र आलु भए त दाल पनि चाहिँदैन कि हामीलाई त। यस्तो तरकारी भएपछि म आफूले मनपर्ने भन्दै यस्तो तरकारी नै खाने हो नि।
तर भेजिटेबल त कस्तो मनपर्छ हौ दिदी है।
हो, मनपर्छ। यो भेजिटेबललाई पनि अलिक मिहिनेत गरेर मजाले पकाएर मिठो हुन्छ नि।
खम्ता मिठो हुन्छ।
त्यो पानीबाट धुने बित्तिकै, निकाल्ने बित्तिकै तरकारीमा च्वाइँ गर्ने बित्तिकै, च्वाइँ गर्ने बित्तिकै लन्द्रा मन्द्रा गरेर खानु त मिठो हुँदैन नि त। मजाले परिपक्क गरेर बनाउनुपर्छ भेजिटेबल पनि। वाउ, मासुभन्दा पनि चार भाउ मिठो हुन्छ।
दाल थोरै पिम त।
गोलमा दिउँ?
खाने बोलमा पिम ल।
ल, यसो खाऊ न पन्ध्र। यहाँ पनि घिउ लाएर झ्याम्मै।
धनियाँ हालेर खाउँ।
धनियाँ, जिरा, लसुन पड्काएर बनाएको। पहिला पहिला त दाल पाकिसकेपछि मात्रै झान्थेँ, आजभोलि त अल्छी लाग्छ है जाडोमा एकचोटि झानेर बनाएको।
वाउ, कस्तो मिठो बास्ना।
बाफ्रे, के मिठो भयो होला हौ यो त। हट। ल। जुठो नखानेहरूलाई त फेरि अचम्म लाग्छ होला, अचम्म नमान्नु है। मनले मानेको, मनले चाहेको सिक्सिक लागेन भने खाइन्छ। धेरैवटा भिडियो पनि भनेको छु। हामी त झन् परिवार भइहाल्यो, खानु परिहाल्यो। ल। के दामी भयो हौ लु। हँ?
ओ, वाउ।
अब चिकन अझ सर्ट सर्ट थोतो रे। ल, बन्दा त सक्यो। कति मिठो लाग्यो ल। अम्मा, बन्दा त लौ न। 10 जनाले पुग्ने तरकारी त दिदी पनि खान्छ स्वाम्मै। ल। चामल त बोराको त रितो भयो भयो, तरकारी पनि रितो हुन्छ कि अब त।
डेन्जर पिरो खोर्सानी।
फेरि कतिको बानी मैले भन्दाखेरि असोस लाग्ला, रिस उठ्ला हजुरहरूलाई, तर सत्य चाहिँ त्यही है। कतिको बानी चाहिँ घरमा यति मात्रै खाने हुन्छ नि, यति मात्रै। तर काहीँ पाहुनापात बोलाओस् अथवा काहीँ जाओस् न, यस्तो हुन्छ नि फेरि अब घरमा खायो भने त म त भुँडी फुट्छ, खै कुनै के जाति हुन्छ, कसरी खाने भन्ने हुन्छ नि आफ्नो घरमा। अनि अर्कोतिर जाओस् त, यो त मैले आफूले पनि भोगेको चिजहरू छु कि देखेर पनि आएको छु, त्यही भएर भनेको मैले। हामी त घरमा पनि यति नै खाने हो, दोकानतिर पनि यति खाने हो।
कस्तो पिरो भयो।
भात डल्लै चाहिँ भात हुन्छ, काउली र आलु त बन्दा त ज्याममा कति मिठो होला त।
बन्दा। घिउलाई पक्क भएको है, पिरो पिरो चट्ट लगाएर खोर्सानी।
ल ल, आज अकबर हेर टोक्नै सकेन, चिकनमा पिरो, यतै पिरो, दालमा पिरो। त्यो अचारको तलको तेलमा भात खायो भने त आम्मामा कति मिठो हुन्छ होला। बन्दा म त बन्दा लिएर आउँछु यहाँ सच्चे भयो। अब नाइ है, फर्स्ट मलाई लाउँछु। मेथी कालै लगाएको, मेथी चाहिँ सबैलाई तपाईँहरूलाई थाहा छ, यो बन्दामा चाहिँ एकदम मिल्छ नि फेरि मेथी त। ल अब टट।
पिरो लास्टै।
मासु मात्रै मिठो होइन नि, तिमीहरूले मासु मात्रै खान्छौ भनेर भन्नुहुन्छ, मासु मात्रै मिठो होइन नि, हामीलाई त सबै मिठो लाग्छ क्या।
जे खायो नि त्यही धेरै खान्छु।
मुखले एकदम मिठो मान्छ। ल यो सबै लगाइदिन्छु म कान्छीलाई, किनभने यत्रो बन्दा लु तपाईँहरूले देख्नुभयो होला, रेसिपी हेर्नुभयो भने 10 जना 15 जना पुग्ने बन्दा 2 जना खाइसक्यो छैन अब। लु कम्ता मिठो भएर त ल चार्चो पनि दिँदै फेरि यता। वा
मलाई त्यो बन्दा त साह्रै मनपर्छ हौ, जे पनि मनपर्छ मन पर्नु त।
जे पनि मनपर्छ हामीलाई, मासु पनि ओके, भेजिटेबल पनि ओके, सबै ओके।
अस्ति अस्ति फेरि हाम्रो डेनिस ठ्याक्क उसको अफिसको भाइहरूसँग उसँग गएको थियो क्या मुस्ताङ। अनि त्यतिखेर ठ्याक्क उसले खाएको थियो कि त्यो थकालीमा, अनि ठ्याक्कै देखाएको थियो उसले खाँदै गरेको।
हामी त कसले खाएको देख्नै हुँदैन नि त फेरि,
क्या खानु मन लाग्यो मलाई यो बन्दा, किन धेरै भएको थियो नि त हामीले नखाएको।
पहिलेको दोस्रो मन पनि पर्छ नि फेरि होइन।
सरी।
ल है बन्दै भन्दा अब दाल त कति खानु थाहा छैन, मासु कति खानु थाहा छैन है।
अनि खायो अनि कस्तो खानु मन लाग्यो, ठ्याक्कै दिदीले लिएर आउनु भएको रहेछ।
यो त दाल छोएको नछोएको कान्छीले के भन्छ, रातो दाल बनाऊ दिदी, कालो र त्यो अर्को त नबनाऊ है, दाल मिल्छ नि सम्बन्धी।
मिल्छ नि त।
ऊ दाल छोएकै छैन, उसले पनि छोएन, मैले पनि छोएन। डेनिसको केमा देखेको तिमीले?
फोन गर्दा, मैले फोन गर्दा।
पिरो नाक त रिसाएको रिसाएको छ हौ, मैले हेर्नु पर्दैन। अन्त अझै रिल्याक्स गरेर खानु पर्ने, डिस्टर्ब गरेँ क्या।
आमा आज त लेमन खानु पनि बिर्सेको।
बिल्ले भन्दा यादै भएको छैन, दाल खाना भए हुन्छ यहाँ सागले ए के अरे यो बन्दाले आम्बो। हाम्रो त रेस्टुरेन्टतिर गयो भने भात त दिँदैन है।
झन् स्पेसली मलाई र दिदीलाई है।
जिब्रो सतपाएर खान्न उनीहरूले, आज भेज जस्तो त हो नि। पक्का परेको चिकन र यो टिमुर लगाएको थोरै अलि संसारै बिर्सेछ आज के साह्रो मिठो भएको तिमीलाई अलिक थोरै अचारको नजर अब चाहिँ देखाउ त अलिकति थोरै लगाइदिन्छु तिमीलाई। ल ल बा टिमुर मजा लाग्छ यहाँ।
न भयो।
वा पिस कस्तो छ, ठिक छ? फेरि म्याडमले कराउनुहुन्छ हौ। अनि त्यसो पिस बनायो भने त भटमास गेर्दा त हुन्छ, अनि के खाने स्वाद हुन्छ होइन।
मैले नि त देख्न चाहिँ सानो सानो देखेको थिएँ हौ मार्केटमा त दिदीहरूले बनाएको।
अन्त बन्दा त सबै खायो, साह्रो मिठो भयो।
अकबरे पनि गजब रहेछ, जसले ल्याउनु भयो साह्रै मजाले छानेर ल्याउनु भएको छ, गजब। कसैले पनि ठ्याक्क टाइममा आउँछ नि, सबै खाइसकेपछि त्यसपछि हाम्रो अकबरे आइपुग्यो। र न सुके खोर्सानीतिर लागि त।
थोरै दाल खानु पऱ्यो।
मलाई
तपाईँलाई हालिदिउँ के
नाइ नाइ, अहिले त म छैन, म त यहाँ
किनभने अब खाना सकिनु लागिसक्यो।
दालको पनि स्वाद त लिनु पऱ्यो। लु है, कति खायो हामीले बन्द, बाफ्रे बाफ्रे बाफ्रे, बडो दामी भएछ च्वाक।
लसुन सरिभरि हालेर दाल।
तपाईँलाई नि होइन, राधासँग पनि छ क्या। कान्छीले पापड पनि यो थाल्छ त छ।
कहाँबाट नेपालको?
नेपालले त चलाएको छैन, नेपालबाट ल्याएको छ कि मैले ल्याऊ भनेको कान्छीले। मेरीले बनाएको पापड कम्ती मिठो छैन, मैले पहिला नेपाल जाँदा खाएको। अनि मेरीको दोकानको छेउबाट घरको छेउबाट ल्याउने, मेरो कान्छी कहाँ अरूबाट नकिन्नु भनेर त्यहाँबाट ल्यायो होला नि, कि कताबाट ल्याएको है। साह्रो मिठो त्यहाँको पापड त मिठो।
पशुपति भन्ने हो क्या।
के पापड हो, उनीहरू मानिसहरूले फुलाएर खाने पापड पनि मिठो छ।
यहाँको त यस्तो प्लेन हुन्छ अनि नेपालमा त के के मिसाएको हुन्छ नि।
त्यहाँ पनि मिसाएको त हुन्छ, तिमीले चाहिँ यस्तो ल्याइ पठाएको। पहिला पहिला मैले मिसाएको ल्याउँथेँ नि, पाउँछ, तर उसले चाहिँ ल्याउँदाखेरि यस्तो ल्याइ पठायो क्या, दुई तिन थरी हुन्छ नि। दाल लगाइदिन्छु त, दाल लगाउँदा फेरि जिब्रोभित्र छिर्यो होला। खै मलाई तिमी उचाल अलि माथि, तिमीले दाल लगायो भने
म आफै लगाउँछु।
तिम्रो हातले हुँदैन त। ल
भयो,
ल पोख्यो पेपर दिउँ छिटो।
है
ल खोर्सानी तातो ल, यतातिर दायाँ बायाँतिर राखेँ खोर्सानीहरू पनि
लेमन हालेर खानु कस्तो मिठो भयो।
भयो। ओहो, अहिले त दाल लाउने धनियाँ
के के हो के के हो? लसुन।
लसुन जिरा सिरा सबै फुर्याएको। ल भयो, धनियाँ पनि धेरै नहाल्ने,
आमामामा, आज मैले भात त थोरै खाइनँ हौ, सरी।
कसो थोरै खान भन्छ हौ, कम्ती पो मिठो भएन होला। ल है आमा, यो त इन्डियातिर बाटोतिर हुन्छ यो तरकारी त, दाल मिसाएको त झन् त्यस्तो पो यहाँ त।
इन्डियामा त इन्डिया जाने बाटोमा त उता के अरे मैले
नुन त ठिकै छ त कान्छी, किन चर्को छ भनेको उसले? चर्को दिदी थोरै लगायो भन्छ, चर्को छ नि ठिकै छ।
एकचोटि होइन, म दुईचोटि कतिचोटि गएको छु क्या बम्बई, आसो मुम्बई,
दिल्ली होला है बम्बई त होइन है, त्यसै आएको हुन्छ डेनीसँग
आसो दिल्ली, दिल्ली। त्यसरी म नेपालमा हुँदाखेरि पनि, म नेपालमा हुँदाखेरि हामीले अनलाइन व्यापार गरेको थियौँ नि त, उयो क्या के अरे फर्स्ट कपीको उयोहरू गरेको थियौँ त मैले र डेनिसले मिलेर अनलाइनको जुत्ताको अनि केटाको आइटम मात्र क्या, केटीको आइटम होइन, केटाको आइटम मात्र, हुडीहरू, टी सर्टहरू सबै ब्रान्डको क्या, त्यस्तोको गरेर गएको थियौँ हामी।
सुजहरू।
इन्डिया जान्थ्यौँ नि त, इन्डिया जाने आउने गर्थ्यौँ। दुईचोटि चाहिँ हामी गाडीमा गयौँ क्या हो। अनि जाँदाखेरि आमा बाटोमा त्यो लुम्बिनीबाट आसु होइन हौ, के अरे भरतपुर कि के भन्छ है, यता पूर्व जाने यता भित्र छिर्ने ठाउँ गोरखपुर छेउमा क्या, लुम्बिनी होइन भरतपुर भर्खरपुर के भैरवाबाट भित्र छिर्दा फेरि त्यो सेन्टरमा बोर्डरमा क्या, बाफ्रे बाफ्रे बाफ्रे।
म थाहा हुँदैन। भैरवा।
त्यतिखेर झन् हामी सानो सानो थियौँ है, डेनिस पनि त्यतिखेर बिचरा अहिले मोटाएर ठुलो देखेको नि त डेनिसलाई त।
हो,
त्यतिखेर त डेनिस पनि सानो सानोदेखि नै, मलाई पनि झन् सानो देखिने।
खासै उमेर बितेछ नि त्यसो भने।
अनि हामीलाई दुईजना तिमीहरू कता भागेको भनेर क्या, ए घरमा फोन गर्न लगाएर उग्र गर्थ्यो। अनि ठ्याक्क त्यतिखेर
निस्केको कहानी अब अगाडि भुँडी अलिक
बोर्डर छिर्ने बेलामा बाटो बाटोमा बिरयानी क्या कति पो पर्थ्यो त्यतिखेर, 30 रुपियाँ 30 रुपियाँ आइसी है कति आइसी पर्थ्यो क्या।
पापड पनि थोरै छैन। यो म त्यसै भनेको त थाल्छ त छ नि, हेर्नु है। ल खाऊ, यो रात रातसँग साह्रो मिल्छ क्या यो। तिमीले मलाई त्यसै भन्नु पहिला फोनमा टन्नै अगाउँथ्यो अरे।
सस्तो पनि बिरयानी अझै उयो गरेर दिने क्या प्याकिङ। अब अहिले चाहिँ छ कि छैन थाहा छैन, योभन्दा 8 वर्ष 7.5 8 वर्ष अगाडि नै क्या।
हाम्रो डेन्समा फेरि बेस्ट फेभरेट हो क्या यो बिरयानी, यो चिकनको बेस्टहरू, हड्डी नभएकोहरू, पखेटा पुरी खाँदैन उसले।
ऊ चाहिँ खानुमा अलिक सोखिन छ है, उसलाई जस्तो पनि मनपर्छ,
हामी जस्तो हड्डी सड्डी चबाउँदैन उसले, त्यो पहिलेदेखि नखाएको भएर हो, मन पनि पराउँदैन।
मन पराउँदैन।
पहिलेदेखि त्यस्तो खाएर होला अड्किँदैन पनि उसलाई त। हामी त अड्किन्छ, हामी त मासु मासुको त टेस्टै पाउँदैन। सानो जस्तो खुवायो त्यस्तै हुँदो रहेछ क्या।
पहिला पहिला नेपालमा हुँदाखेरि त्यो अनलाइन व्यापार गर्दाखेरि क्या 9,000 10,000 पर्थ्यो एउटा जुत्तालाई, 8,500 9,000 त्यस्तै हेरी हेरी खै कुन कुन नयाँ नयाँ भर्खर भर्खर के के आउँथ्यो तिनीहरूले सबै उयो गर्थ्यौँ। अनि त्यहाँबाट 2,000 2,500 जस्तो नाफा आउँथ्यो। डेलिभरी गरेर आउँदा आउँदै त्यो नाफा पनि त्यही सक्ने, घाटा उयो के भन्छ साउ पनि त्यही सक्ने क्या
खान्छ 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 सक्छ हो।
आउँदा आउँदै बाटोमै। बुधबारको दिन खै
अझ उसले त चेप्नु खोज्छ, हाम्रो डेन्सन त सक्दैन चेप्नु।
अझ कुन कुन दिन चाहिँ उसमा केएफसीमा उ त्यो लाग्थ्यो क्या अफर, अनि उसमा हेर्ने त्यही मोबाइल अनलाइनबाट हेर्थ्यो डेनिसले।
वाउ,
अनि म चाहिँ कपडा अनि मेरो मेकअपको सामान किनेर सक्ने, उसले चाहिँ खाएरै सक्ने।
ऊ भएर ऊ अगाएर आउँछ नि, उसलाई मात्रै होइन फेरि हामी घरमा को को छौँ सबैलाई बोकेर ल्याइन्छ, फेरि प्याक गरेर ल्याइन्छ। पापा मम्मीदेखि लिएर हामी छौँ भने हामीलाई सबैलाई ल्याइन्छ, ऊ मात्रै खाने होइन नि। उसको बाजे साह्रै राम्रो त्यो चाहिँ छ क्या। बिचरा मेरो मेरीकोमा जानु पऱ्यो भने मेरो दिदीले के मन पराउँछ, विजय दाईले के मन पराउँछ भनेर अगाडि नै उसले थाहा पाएर दिदीलाई सोध्छ, मेरीलाई सोध्छ, दिदी म के लिएर आऊँ भन्छ। नानी बाबुलाई त उसको आफ्नो इच्छाले लगिदिन्छ, छोराछोरीलाई चाहिँ, नभए त मेरीलाई पनि ज्वाइँलाई पनि सबैलाई बोकेर लगिदिन्छ। आफ्नो मात्रै आन्द्रा भर्ने होइन क्या, ऊ त सबैको आन्द्रा भरिदिन्छ। गुड पर्सन हो क्या डेनिस, my dear हो। हिजो अस्ति कता हिजो होला यत्रो लामो माछा कहाँबाट किनेको, अब त गाडीमा ट्राभल गर्दा भेटिदियो होला नि त। सम्झिनु पनि ठुलो कुरा हो नि, ल्याइदिनु त धेरै दूरको बात हो, नल्याइदिए पनि सम्झिनु पनि ठुलो कुरा हो क्या। हाम्रो डेनिसले सानो सानो कुराहरू त्यसरी मिस गर्छ क्या है। यत्रो माछा मैले त मेरो दिदीलाई लगिदिँदै लागेको, विजय किन हाम्रो ज्वाइँले बेसरी मनपर्छ काइँली माछा बेसरी फेभरेट हो। उसले लगभग लगभग त्यो कहाँ पाउँछ हौ त्यो काठमाडौँ जाने पोखरातिर जान्छ मारे घरतिर जाने बाटो के अरे मैले खोज्दा थिएँ अरे, उसले धेरै नखायो भने त माछा त कम्तीमा 2500 3000 2000 त मजाले खान्छ, फ्राई गरेको माछा क्या त्यो हुन्छ रेडिमेड।
मलेखु दामी भयो आमामा।
अनि त्यहाँबाट बोकेर लग्दो रहेछ।
लगेको होइन, पठाउमा पठाइदिएको।
त्यस्तो क्या। अनि आफ्नो मात्रै आन्द्रा भर्ने होइन, बिचार मेरो दिदीहरू पनि खान्छ भनेर क्या, उसको फ्यामिलीहरू भनौँ न, कान्छीको फ्यामिलीहरू, हामी आफ्नो घर परिवार मात्रै सम्झिने होइन क्या, त्यस्तो खालको छ नि त। अनि फेरि हाम्रो मेरीले पनि सम्झिन्छ फेरि उसको परिवारहरूलाई। अस्ति अचार बनाएर सबैलाई बाँडिदियो होइन, खाओस् भनेर। सम्झिनु ठुलो कुरा हो नि त, कान्छीले त्यही भन्छ क्या। पठाउनु त पठाए पनि नपठाए सम्झेर एउटा मात्रै यति मात्रै ल्याइदियो भने भयो मेरो।
सानो टुक्रा भए पनि होइन,
सम्झिनु ठुलो कुरा हो दिदी भन्दै थियो क्या उसले सुनाएको मलाई। मेरीसँग त बोल्नु नभएको कति भइसक्यो यहाँ।
धेरै दिएर चाहिँ माया गरेको र थोरै दिँदाखेरि चाहिँ माया नगरेको हुँदैन नि त। जस्ट सम्झेर एक छाक यति मात्रै दियो भने पनि एटलिस्ट सम्झेर त आयो नि त भन्ने कुरो के।
सम्झिनु ठुलो कुरा। त्यही भएर अब एटलिस्ट यतातिर मात्रै डेनिस आइदियो भने पनि ढुक्क हुन्थ्यो भन्ने चाहना मात्रै हो। अलिकति अलिकति अपुरो अधुरो मैले भनेको, नभए एकदम फ्यान्टास्टिक छ डेनिस सबैमा। ल अब
म त खान्न,
एउटा हौ न, रसस पनि छैन, आधी खानु भयो।
रसै छैन है।
गुलो त त्यति मनपर्ने त होइन,
यहाँ समात्नु त के हो यस्तो आइनपाक उयो गरेको पनि हो नि, प्याकिङ गरेको भाँडा पनि
तर होइन नि, यहाँको त टाउकोमा हान्दा पनि फुट्दैन क्या प्लास्टिकहरू। मेरो ज्वाइँले बिचरा कतिचोटि त प्याकिङ गर्छ, मासु बरा च्यातेको च्यातेको गर्छ,
झोले नहाल्दो रहेछ हौ।
माग्नु पऱ्यो नि, मागेन होला अनि झोलाइदियो भन्नु पऱ्यो नि। आधी ठाउँलाई क्या छ डल्लै खाइदिउँ न त। ल मैले कालो ल्याऊ भनेको तिमीलाई।
अच्छा सेतो लिएर आऊ भन्छ अहिले, कालो त मिठो हुन्न त।
ए हो, भोलि सुगर लाग्यो त खानु पाउँदैन, खानु पऱ्यो नि अहिले। ल खाऊ न, सुगर लगाउँदा खानुपर्छ नि।
नानीमा
जेरी म त भयो
नखानु म त
हो ल्याऊ भनेको यति लिएर आउँछ हौ, खानु जेरी पनि भयो भने खानु। यो चाहिँ घिउमा बनाएको मिठो पो रहेछ हौ। आधी खाऊ, आधी ल, आधी खाऊ प्लिज, खाऊ न।
खान्न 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 खान्न, टाउको गर्नु पर्दैन, खान्छु बाहिर।
के खाना खानु भने त ल यो चाहिँ झोल है, यही हो कान्छी दिदीले ल्याउनु
सुगर लाग्छ भनेर नि किन धेरै खुवाउनु होइन।
होइन। सुगर लाग्दै खानुपर्छ, रोग नलाग्दै खानुपर्छ कि खानेकुराहरू। यो खर्सानी सबै सरपर्छ छ यो। भयो
खोर्सानी त ओहोरे ओहोरे
यहाँ त खानेपछि कसले खान्छ हौ भन। आज झन् टोकेन पो, एउटा दुइटा मात्रै टोक्यो। हट्टेरिका।
पिरो हो नि त नि, तरकारीमा पनि
अचारमा भयो, यहाँ भयो, दालमा सबैमा लाग्थ्यो पिरो। ल
भयो। अब नखोताउनु, खाइहाल्छ नि पाए त खानै।
अझै पनि मिठो खान्थ्यो होला कान्छी यो अझै यो के अरे यो अझै मिठो भयो, घिउमा बनाएर चाहिँ क्या मिठो भयो।
खासै यो जेरी पनि घिउमै बनाएको होला त।
यसको त बास्ना आयो नि, यसमा त आयो है।
म खान्न खान्न,
मैले घिउको परिकार त बेसर मन पर्छ।
घिउमा डुबाइदिनु न एकचोटि यो जेरी पनि।
ल मिठो हुन्छ नि त।
खासै खरेको नरहेछ क्या यो जेरी है, चुरुम चुरुम नगर्नु खान्न।
दामी।
यो उसले फेरि यो तामाको अचारले फेरि घायल बनाइदिन्छ, घायल गर्नु मन लाग्छ। यस्तो मिठो छ यो खोर्सानी अचार,
म चाहिँ मेरो मेरीले बनाएर खानु पायो भने त कति स्वाद हुन्थ्यो होला है।
कस्तो मिठो छ। तर तामाको अचार त जति पुरानो भयो त्यति मिठो हुन्छ। अब दिदीले पठाउनु भएको त आलु आलु हो, के मिठो हुन्छ र? अलिक राख्नुपर्छ नि।
ठुलीले त्यसो भन्नुहुन्छ, तर हामीलाई त मिठो लाग्यो त नि।
होइन होइन हो नाइ, अमिलो हुन्छ नि दिदी।
मैले कतिवटा भिडियोमा भनेपछि फेरि नगराउनुहोस्,
यो झन् 1.5 वर्ष भइसक्यो रे दिदी, त्यही भएर त मिठो छ त नि के।
त्यही पनि मिठो त नि।
अनि
तिमी भन्छ आलु आलु
आलु त मिठो हुँदैन होला, अलि राख्नुपर्छ नि पुरानो भयो अमिलो।
हुँदैन होला सायदै। मेरो ठुलीले त 8 वर्ष 7 वर्षको अचारहरू छ कि उसको घरमा।
अहिले त छैन होला हौ, सबै उसको छोरीलाई पठाइदिएर।
पठाउँदा पठाइदियो अमेरिका, अर्जिनल अर्जिनल खोर्सानीहरू लगेर खैरे अङ्कलले फ्याल्दैछ, तर कता मुखतिर
ओए कति खाएको है दिदी,
के हुन्छ
खाना
घरको एड्रेस उल्टो पल्टेर।
एड्रेस उयो परेछ क्या, मिस्टेक परेछ क्या।
मेरो ठुलीले भन्दा अस्ति तिमीलाई मैले निसाहरूलाई, मेरो छोरीको नाम निसा हो नि त, अनि पठाएको बेला तिमीलाई पठाइदिएको भए त्यो अचार तेरो जिब्रो झन् भित्रै छिर्थ्यो भन्नुहुन्थ्यो क्या, पाउनु पऱ्यो खानु।
तर खास भन्नुपर्दाखेरि यस्तो धेरै राखेको चिजहरू धेरै खानु त हुन्न, बयममा राखेको चिजहरू कहिले कहिले।
हो
अहिले पो हाम्रो जिउ राम्रो छ, अब उमेर छ, खान सकिन्छ।
छिटो रोग निकाल्छ अरे क्या यस्तोले चाहिँ भन्छन् खै।
खै होइन हो नि, मेरो मारे डक्टर छ त।
ए लु है लु भयो।
मेरो मारेर मैले के भनेको मेसमा यो त अब थाहा मिठो भयो नि त, यो उयो के अरे तामाङ यहाँ त पाउँदैन। मेरोलाई पनि भने भन्नु त, मेरो त हस् दिदी भन्यो, हस् दिदी भन्यो, दिदीको दिदी बनाएर राख है मेरी भनेर ल भन्यो। अब बनाउँछ बनाउँछ त्यो चाहिँ उसको कुरा भयो, तर ल त भन्यो नि त एटलिस्ट। मारेर के भन्छ मेसेज गरेको मारेर भोइस मेसेज बोल्नु त टाइम छैन। अनि रिप्लाई के आउँछ, अब तिम्रो 2 वर्षपछि तिम्रो रोगहरू निस्किन्छ थाहा पाउनौ त्यहाँबाट। अब धेरै खाने भनेको 1.5 वर्ष 2 वर्ष तिम्रो गयो उमेर, अब रोग लाग्यो थाहा पाउँछ नि कुजे भएर बसेपछि खानु पर्दैन के को अच्छा अच्छा थर्काएर केही छैन। मारेर त थर्काउँछ त, के खाएको त्यस्तो त्यो अचार सचार धेरै धेरै खानु हुँदैन, बयमको चिज त फ्रेस फ्रेस खाने, अब फ्रेस त पाए पो खाने यहाँ त होइन, थोरै खाने हो नि भन्यो भनेको बनाउँदैन नि हो, म बनाउँथेँ त्यस्तो त्यो रोग लाग्ने चिजहरू, तिमी आफै बनाऊ भन्दै थियो। ल जे होस् है, मिठो बनाएर खायौँ। हाम्रो त फेरि कुरा यसो हुँदै जाँदाखेरि यसो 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 गर्दै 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 उता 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 जान्छ पो त, बुक बन्द गरेर अझ कान्छी छ ब्रेक लगाइदिन्छ, नभए त म त उता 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 कस्तो भेलेटारको जस्तो जक्सन पो बनिहाल्छ त हाम्रो त। के नि, कहाँबाट कुरा आउँछ, कहाँ गएर इन हुन्छ, कहाँबाट स्टार्ट हुन्छ, पत्तो अत्तो नै छैन जो हामी बोल्छौँ नि।
कुरा भनेकै त्यस्तै त हो नि होइन, टाइममा मिलाएर गऱ्यो भने त त्यो त स्क्रिप्ट लेखेको जस्तो भइहाल्यो नि।
अब हेर त्यो अचार काबरी छ, त्यो पनि हो, सही हो, फिल्म पो भन्छ होला नि होइन।
नेचुरल जे छ त्यही।
फुत्तु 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 आउँछ ल, कता कता अब उकालो गर्दै माथि जान्छ, अब फेरि यहीँ बन्द गरेर फेरि चढ्छ माथि माथि है, धुरी धुरी। लु अब चाहिँ छुट्छ, बडो मिठो गरी खायौँ है, अलिअलि रेसिपी पनि राखेको छु दिदीको, तर मात्रै आउँदैछ यस्तो लाग्छ त मैले पनि बनाइहाल्छु नि, कसरी खाएको धेरै है नभन्नु, रुच्ने नै यति हो, खाने नै यति हो, बाँचुन्जेल र स्वास्थ्यले साथ दिन्छ जस्तो धेरैवटा भिडियोमा चाहिँ बाँचेर खाउँ। मेरो मारेर भन्छ अब 1-2 वर्षमा त हुन्छ कि के हुन्छ रोग लागेर होइन, मान्छे जिन्दगीको भर छैन नि त। अहिले हेल्दी छौँ, खुसी छौँ, खाइरहेको छौँ भने भन्छौँ हामी, भोलि के हो, अहिले सेकेन्डमा के हुन्छ थाहा छैन। त्यही भएर अहिलेको लागि जस्तो छ त्यसरी नै खाउँ र रमाउँ भन्ने चाहना र मेरो कान्छी दिजु र मेरो चाहिँ हो लुताउसा छुट्छौँ। खाँदा त गल्ती होता माफी चाहँदै जो जसले हामीलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिकन हामीसँग जोडिनुपर्छ सम्पूर्ण परिवारलाई म सानो दिजु अनि ऊ चाहिँ कान्छी दिजुको तर्फबाट हृदयबाट माया छोड्दै आज बिदा हुन्छ। हजुर बाई।
बाई।
थाउजन्डमा टक्क भएर।